नमस्कार। आजको मधेस दृष्टि दैनिकमा उपेन्द्र यादवले एउटा लेख लेख्नु भएको छ। अर्थात् जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको कुराकानीमा आधारित रहेर एउटा लेख हामीले प्रकाशित गरेका छौँ। गौर हत्याकाण्ड अहिले निकै चर्चामा छ। रौतहटको गौर हत्याकाण्डलाई लिएर उपेन्द्र यादव समूह र त्यहाँ चाहिँ प्रभु शाह समूहको अहिले पनि टकराव देखिन्छ। रौतहटमा चाहिँ केही अप्रिय घटना पो हुन्छ कि भनेर एकपटक यसले राष्ट्रिय राजनीतिलाई नै तरङ्गित गरेको थियो र गौर हत्याकाण्ड के थियो भनेर आज मधेस दृष्टि दैनिकमा उपेन्द्र यादवसँग आधारित रहेर हामीले एउटा कुराकानी गरेपछि एउटा लेख प्रकाशन गरेका छौँ। हामी त्यो लेख तपाईलाई पढेर सुनाउन चाहन्छौँ। उपेन्द्र यादवकै अनुभवमा चाहिँ गौर हत्याकाण्ड के थियो भन्ने यो हामी तपाईलाई प्रस्ट्याउन चाहन्छौँ। यस्तो छ गौर घटनाको भित्री रहस्य। आयोगहरुको प्रतिवेदन सार्वजनिक भए दुधका दुध र पानीको पानी छुट्टिन्छ। उपेन्द्र यादव। गौर घटनाको पृष्ठभूमि। नेपाली जनताको त्याग, सङ्घर्ष र बलिदानबाट देशमा राजनीतिक परिवर्तन आएको हो। 10 वर्षे माओवादी जनयुद्ध, जनआन्दोलन, जनसङ्घर्ष र लामो समयदेखि नेपाली जनताले गर्दै आएको त्याग र बलिदान स्वरूप निरंकुश प्रणालीको अन्त्य भएर लोकतन्त्रको पुनर्स्थापनातर्फ मुलुक अगाडि बढ्दै थियो। त्यही क्रममा तत्कालीन नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 7 दलीय संयुक्त सरकार बन्यो र त्यसपछि अन्तरिम संविधान जारी गरिए। जुन अन्तरिम संविधानले नेपालको शासकीय स्वरूप, शासकीय प्रणाली, नेपाली जनताको सहभागिता, प्रतिनिधित्वका साथै मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, थारु, सिमान्तकृत, अल्पसंख्यक, बहिष्करणमा पारिएका लगायतका समुदायलाई सम्बोधन गर्न सकेन। 2063 साल माघ 1 गते संविधान जारी भयो। त्यो संविधानले विगतमा भएको माओवादी जनयुद्ध वा सशस्त्र विद्रोह तथा जनआन्दोलनको भावनालाई समेट्न सकेन। यसर्थ त्यसका विरुद्धमा नेपालमा संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता लगायतका मुद्दाहरूलाई लिएर मधेस जनविद्रोह भयो। मधेस जनविद्रोहले मधेसलाई स्वायत्त प्रदेशको निर्माण गर्नुपर्ने, मधेसी लगायत सबै सीमान्तकृत समुदायलाई जनप्रतिनिधित्व गराउनु पर्ने, मधेसी लगायत नेपाली जनताको नागरिकताको समस्या समाधान गर्नुपर्ने, राज्य पुनर्संरचना गर्नुपर्ने, राज्यका हरेक निकाय र तहमा सबै समुदायको जनप्रतिनिधित्व हुनुपर्ने लगायतका मुद्दाहरूलाई लिएर शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्ष 2063 माघ 2 गतेदेखि सुरु भयो। उपेन्द्र यादवको यो शब्दहरूलाई हामी तपाईलाई प्रस्तुत गरिरहेका छौँ। माघ 2 गते बिहानै काठमाडौँको माइतीघर मण्डलामा नेपालको अन्तरिम संविधान जलाएर विरोध प्रदर्शन गर्ने कार्यक्रम थियो। त्यही सिलसिलामा नेपाल सरकारले म लगायत 21 जना आन्दोलनकारीहरूलाई गिरफ्तार गरी हनुमान ढोकामा लगियो र हामीमाथि राज्यद्रोहको मुद्दा चलाउने गरी सिंहदरबारको थानामा राखियो। राजद्रोहको मुद्दा चलाउँदै गर्दा देशका विभिन्न भागमा, खास गरी लाहानमा त्यहाँका जनताले मधेसी जनअधिकार फोरम लगायतका तत्कालीन नेता तथा जनताले लाहानमा आम हडताल आयोजना गरे। त्यही बेला माओवादीका साथीहरू चढेको गाडी आन्दोलनकारीले रोक्दा माओवादी तर्फबाट गोली प्रहार भएर विद्यार्थी रमेश महतोको हत्या भयो। त्यसपछि मधेसका जिल्लाहरूमा जनताको प्रदर्शन अझै तीव्र भएर गयो। रमेश महतोको हत्या गर्नेलाई गिरफ्तार र पीडित परिवारलाई न्याय नदिइकन लास उठ्नै नदिने भन्ने आन्दोलन जारी रह्यो। चौथो दिन राति 12 बजे सशस्त्र माओवादीहरूले जबरजस्त बन्दुक तेर्स्याएर उठाएर लगे, जंगलमा लगेर जलाए। त्यसपछि जनआक्रोश झन बढ्दै गयो। जनआक्रोश बढ्दै गएपछि माओवादीका केही व्यक्तिले उत्तेजक र हटका आधारमा गलत निर्णय लिए। त्यसपछि जहाँ जहाँ मधेसी जनअधिकार फोरमको सभा हुन्थ्यो त्यहाँ आक्रमण गर्थ्यो। लाहानपछि भैरवामा शान्तिपूर्ण सभामाथि चारैतिरबाट सशस्त्र माओवादीहरूले त्यति बेला भैरवाको आमसभामा आक्रमण गरे। आमसभा गर्ने मञ्चमा आगो लगाइदिए। त्यहाँ पनि मुठभेड भयो, तर त्यहाँको जनधनको ठूलो क्षति हुनबाट जोगियो। फेरि अर्को दिन नेपालगञ्जमा मधेसी जनअधिकार फोरमको शान्तिपूर्ण सभामाथि माओवादीका छापामार वाइसिएलहरूले मञ्चमा आगो लगाइदिए। त्यहाँ बम बन्दुक पड्काइयो र आमसभा बिथोल्ने कार्य भयो। त्यसको केही दिनपछि बर्दियामा मधेसी जनअधिकार फोरमको सभा थियो। त्यही स्थानमा माओवादीहरूले सभा समेत गर्न दिएन। माओवादीहरूले पनि सभा गर्न लागे।
जबकि मधेसी जनअधिकार फोरमले स्थानीय प्रशासनबाट धेरै दिन अगाडि सभा गर्न स्वीकृति लिएको थियो। माओवादीहरूले त्यसबेला बिना स्वीकृति नै जबरजस्ती त्यही ठाउँमा सभा गर्ने, फोरमको सभा बिथोल्ने गरी हमला गर्ने प्रयास गरे। तर सशस्त्र र नेपाल प्रहरीको टोली व्यापक संख्यामा परिचालन भई सुरक्षा घेरा बनाएका कारण अप्रिय घटना हुनबाट जोगियो। रौतहटको गौरमा मधेसी जनअधिकार फोरमले 12 दिन अगाडि नै स्थानीय प्रशासनबाट स्वीकृति लिएर शान्तिपूर्ण आमसभा आयोजना गरेको थियो। त्यो आमसभालाई पनि बिथोल्न आमसभामाथि आक्रमण गर्ने ध्येयका साथ 2 दिन अगाडि मात्र हामी पनि आमसभा गर्छौं भनेर, तर स्थानीय प्रशासनले स्वीकृति दिएन। मधेसी जनअधिकार फोरमको जुन आमसभा थियो त्यही आमसभा स्थल अर्थात् गौरकै राइस मिलमा माओवादीहरूले जबरजस्त आमसभा कार्यक्रम राखे। त्यहाँका उद्योग वाणिज्य संघका अध्यक्ष लगायतका पदाधिकारीहरू तथा स्थानीय प्रशासन समेतले रोक्ने प्रयास गरे, तर त्यो बेला अन्तरिम सरकारमा पनि माओवादीको महत्त्वपूर्ण उपस्थिति थियो। हतियार लिएरै सभा गर्ने, स्थानीय प्रशासनलाई अटेरी गरेर त्यही कार्यक्रम उनीहरूले राखे। त्यो कार्यक्रममा गोर्खा, जाजरकोट, दोलखा, सिन्धुली, नुवाकोट लगायतका ठाउँहरूबाट वाइसिएल तथा लडाकु दस्तालाई बोलाए। केही दिन अगाडि बारामा जम्मा गरेर रौतहटको गौरमा हमला गर्न जाने भनी प्रशिक्षण दिए। त्यसपछि उनीहरूलाई रौतहटमै भेला गरेर राखे। मधेसी जनअधिकार फोरमको आमसभामा हमला गर्ने निर्णय नै गलत थियो। त्यो निर्णय त्यसबेला त्यहाँ नेतृत्व गर्ने प्रभु शाह लगायतका व्यक्तिहरूले माओवादी पार्टीलाई समेत भ्रममा पारेर आफ्नो दम्भ तथा हटका कारण गलत निर्णय गराएका थिए। उपेन्द्र यादवका शब्दहरू हामी तपाईहरूलाई भनिरहेका छौँ। आजको मधेस दृष्टि दैनिकमा यो प्रकाशन भएको छ। जब मधेसी जनअधिकार फोरमको सभा सुरु भयो, त्यो सभामा माओवादी कार्यकर्ताहरूले हमला गरे। पहिला बम पड्काएपछि भेला भएकाहरू तितरबितर भए र त्यसपछि फायरिङ गर्दै जाँदाखेरि मधेसी जनअधिकार फोरमका साथीहरू भागाभाग भए। तर त्यहाँ उपस्थित बीसौं हजार जनता जम्मा हुँदै गरेको थियो। जनतासँग मुठभेड भयो। त्यति बेला माओवादीप्रति आम जनताको ठूलो आक्रोश थियो। त्यो भिडमा गौरमा, आसपासका गाउँमा तथा टाढा टाढासम्म भिडन्त भयो। ठाउँ ठाउँमा मधेसीहरूमाथि माओवादीहरूले गरेको आक्रमण र त्योभन्दा पनि रौतहट जिल्लामा माओवादी जनयुद्धका बेला स्थानीय नेतृत्वको बदमाशीले गर्दा त्यहाँका सर्वसाधारणलाई अपहरण गर्ने, जनकारवाहीको नाउँमा भाटा हानेर प्रताडित गर्ने, फिरौती चन्दा असुल्ने, लुटपाट तथा हत्या गर्ने सम्मका घटनाहरू भएका थिए, जसले गर्दा आम जनतामा माओवादीप्रतिको आक्रोश थियो। त्यसमा झन स्थानीय नभएर बाहिरका मानिसहरू बोलाएर चिनिने गरी पोसाक लगाइदिए। जुन मुठभेडमा कार्यकर्ताहरूलाई फसाइयो, त्यो गलत निर्णयका कारण ठूलो दुर्घटना भयो। त्यो दुर्घटना दुर्भाग्यपूर्ण थियो। मुद्दामा फसाउने षड्यन्त्र। गौर राइस मिलको त्यो दुर्घटनापछि जसमाथि व्यक्तिगत रिसिबी तथा रिस उठ्या थियो ती सबैलाई मुद्दा हाल्ने काम भयो। त्यो बेला माओवादी सरकारमा थियो। 7-8 वटा मुद्दा दर्ता गर्न लगाए। त्यहाँनिर घटनामा कसलाई फसाउने, को को माथि रिस उठ्या थियो, नाम थाहा नभएकाहरूको मतदाता सूची हेरेर मुद्दामा नाम समावेश गरे। मुद्दामा मेरो पनि नाम राखिएको छ, जबकि त्यो कार्यक्रममा म उपस्थित पनि छैन। काठमाडौँमै अर्कै कार्यक्रममा थिएँ। त्यहाँको प्रशासनले रोक्दा रोक्दै त्यो घटना भएको हो। जसरी बर्दियामा प्रशासनले पुलिसहरू चाहिँ जम्मा भएर दुर्घटनाबाट बचाए, रौतहटमा पुलिस प्रशासनको उपस्थिति छ कि छैन भन्ने कुराको कुनै आभास पनि थिएन। सायद माओवादीहरूले हमला गर्ने र माओवादीहरू सरकारमा रहेको हुँदा पुलिस प्रशासनलाई धम्क्याएर रोकेको पनि हुन सक्छ। त्यो घटना हुनुमा एउटा कारण हो। प्रशासनले रोक्न चाहेको भए रोक्न सक्थ्यो। सरकारले न सुरक्षा दिने काम गर्यो, न घटनालाई रोक्ने प्रयास गर्यो। प्रशासनले रोक्ने प्रयास किन गरेन, एउटा गम्भीर प्रश्न। त्यहाँका एसपी र सिडिओले दुर्घटना हुन सक्छ भनी सरकारलाई पूर्व सूचना दिएका थिए। थप सुरक्षा बल माग गरेको थियो, तर सरकारले थप सुरक्षा बल पठाएन। घटनापछि त्यति बेलाको सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएको थियो। सर्वोच्च अदालतका बहालवाला न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा छानबिन समिति नै बन्यो। त्यो छानबिन समितिले निकै अनुसन्धान गरेर प्रतिवेदन बुझाएको छ। त्यसपछि पाटन अदालतका न्यायाधीशको अध्यक्षतामा अर्को छानबिन समिति गठन भयो। प्रतिवेदन सरकारलाई बुझाएको छ। घटनाको लगत्तै संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोग OACHR को टोलीले अनुसन्धानपछि प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनमा माओवादीको आक्रमणका कारणले प्रशासनले रोक्दा रोक्दै पनि जुन मधेसी जनअधिकार फोरमको सभा बिथोल्नका लागि आक्रमण भयो, त्यो दुर्घटनाको कारण बनेको प्रष्ट छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छ। त्यसले पनि केही कुराहरू प्रष्ट पारेको छ। त्यति मात्रै होइन, अब त्यति बेला त्यहाँको प्रहरी प्रशासनले दिएको प्रतिवेदन लगायतका घटनासँग सम्बन्धित प्रतिवेदनहरू छ।
र पछि गएर मधेस र थरुहट आन्दोलनका सिलसिलामा भएका घटनाहरूको विषयमा सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा सरकारले छानबिन आयोग गठन गरेको थियो। आयोगले समेत प्रतिवेदन बुझाएको छ। अब सरकारले खिलराज रेग्मी आयोगको प्रतिवेदन, गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन, पाटनका न्यायाधीशको अध्यक्षतामा रहेको आयोगको प्रतिवेदन, स्थानीय प्रशासनको प्रतिवेदन, यी सबै प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। ती प्रतिवेदनहरू सार्वजनिक गरिएपछि दुधका दुध पानीको पानी छुट्टिन्छ। उपेन्द्र यादवको जिकिर छ। गौर घटनामा मधेसी जनअधिकार फोरममाथि आक्रमण भएको हो। फोरमले आक्रमण गरेको होइन। ती आक्रमणकारीहरू को थिए? आक्रमण गर्ने योजना कसले बनाएको थियो? घटनामा रौतहटका माओवादीको तत्कालीन नेताहरू संलग्न रहेको प्रष्ट हुन्छ। मुलुकमा द्वन्द्व निम्त्याउने खतरा। त्यसपछि मधेस आन्दोलन चलिरहेको थियो। त्यस दौरान नेपाल सरकारले वार्ता गर्यो। वार्तापछि 30 अगस्त 2007मा 22 बुँदे सम्झौता भयो नेपाल सरकार र मधेसी जनअधिकार फोरमबीच। त्यो सम्झौतामा मधेसी जनअधिकार फोरमका नेता र कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने, राजबन्दीलाई रिहा गर्ने स्पष्ट उल्लेख छ। कुनै किसिमको मुद्दा नचलाउने भन्ने सम्झौता गरेको सरकारको सम्झौता थियो, जुन सम्झौता गर्दा तत्कालीन नेकपा एमालेका अध्यक्ष माधव नेपालज्यू पनि उपस्थित हुनुहुन्थ्यो, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू पनि हुनुहुन्थ्यो। उहाँहरू आफै बसेर सम्झौता गर्नुभएको हो। अब आएर यतापट्टि भर्खरै सुनियोजित ढङ्गले दुई चार जनतालाई काठमाडौँमा बोलाएर सङ्घर्ष समितिको नाममा पत्र काटेर जुन सम्झौता गरिएको छ, त्यो सम्झौताको पहिलो बुँदाले अब पुनः अनुसन्धान गर्ने एउटा कुरा छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा गरिएको उच्च स्तरीय न्यायिक अनुसन्धान, अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धान, पाटन अदालतका बहालवाला न्यायाधीशको अनुसन्धान, त्यति बेलाका प्रहरी प्रशासनले गरेको अनुसन्धान, पछि लाल आयोगले गरेको छानबिन एवं अनुसन्धान लगायतका प्रतिवेदन सार्वजनिक गर्दा सबै कुरा प्रष्ट भइहाल्छ। त्यसलाई सार्वजनिक नगर्ने, लुकाएर राख्ने अनि नयाँ छानबिन गर्ने कुरा रहस्यमय र षड्यन्त्रपूर्ण छ, उपेन्द्र यादवले भन्नुभएको छ। पुनः छानबिनमा जाने हो भने यो सम्झौताले खास गरी मधेस आन्दोलनका क्रममा भएको 22 बुँदे र 8 बुँदे सम्झौताको उल्लङ्घन गरेको छ। राज्यले आन्दोलनका दौरान भएका सम्झौताहरूको आफै उल्लङ्घन गरेको हो। के यसो गर्न मिल्छ? फेरि यदि सम्झौता उल्लङ्घन गरेर अगाडि बढ्ने हो भने बृहत शान्ति सम्झौता पनि उल्लङ्घन हुन सक्छ अनि हालत के होला? 12 बुँदे सम्झौता पनि उल्लङ्घन हुन सक्छ। एउटा उल्लङ्घन हुने अनि त्यसपछि अर्को किन नहुने, यो कुरालाई ध्यान दिइनुपर्छ। सम्झौता केलाउने कुनै अदृश्य शक्तिको आड भरोसामा षड्यन्त्रमूलक ढङ्गले मुलुकलाई फेरि द्वन्द्वमा फसाउने, सङ्घीय गणतन्त्रलाई धरापमा पार्ने कुत्सित चाल वा षड्यन्त्र हुन सक्छ, जो चारैतिर आम जनताले आशंका गरेका छन्। यदि राज्यले विगतमा गरेको सन्धि सम्झौताहरू, समझदारीहरू उल्लङ्घन गर्न थाल्यो भने राज्यमाथिको विश्वास हट्छ, जनताको भरोसा टुट्छ। कसै कसैले भन्दैछन् यो सब गरेर पाकिस्तानको शैलीमा लाने हो देशलाई, कम्बोडियाको शैलीमा चलाउने हो कि बङ्गलादेशको शैलीमा देश चलाउने हो भन्ने आशंका पनि गर्न थालिएको छ, उपेन्द्र यादवले भन्नुभएको छ। आजको मधेस दृष्टि दैनिकमा छापिएको छ। यस्तो अवस्थामा 17 वर्ष अगाडि नै समाधान भइसकेको विषयलाई फेरि बिउताउनु दुर्भाग्यपूर्ण हुनेछ। हाम्रो र माओवादीका बीचमा विगतका 17 वर्ष धेरै राम्रा सम्बन्धहरू विकास भएका छन्। त्यो बेलाका द्वन्द्वका घटनाहरूलाई बिर्सिँदै शान्ति, विकास र समृद्धिका लागि, जनताका अधिकारका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि तत्कालीन मधेसी जनअधिकार फोरमदेखि जनता समाजवादी पार्टीसम्म विगतका 16-17 वर्षमा सरकारमा हुँदा पनि सहकार्य भएको छ। सरकारभन्दा बाहिर प्रतिपक्षमा बस्दा पनि कहिले 30 दलीय, कहिले 13 दलीय, 12 दलीय हुँदै सङ्घर्षमा पनि सरकारमा पनि माओवादी र हाम्रो बीचमा धेरै सहकार्यहरू भएर अगाडि बढेका छौँ। धेरै राम्रो सम्बन्धको विकास भएको छ, जसले मुलुकको लोकतन्त्रको रक्षा गर्न, प्रतिगमनबाट मुलुकलाई जोगाउन ठूलो भूमिका खेलेको छ। गठबन्धन भताभुङ्ग पार्ने षड्यन्त्र। उपेन्द्र यादव अगाडि लेख्नुहुन्छ, यो अवस्थाका लागि गृह मन्त्रालयले गरेको जुन सम्झौताले त्यो सम्बन्ध तोडिने, त्यसको असर गठबन्धनमा पर्ने, त्यसको असर समाजवादी मोर्चामा पर्ने र सबै भताभुङ्ग पार्ने षड्यन्त्रमा हो कि भन्ने अर्थमा लिइएको छ। थुप्रै आशंका उत्पन्न भएका छन्। हुन त पछि गएर प्रधानमन्त्री आफैले यो होइन, ककलले के के गरेर बिगारेको हो, अब यो अगाडि बढ्दैन, विगतमा भएका सहमति तथा सम्झौताहरू यथावत छँदैछन्, धेरै अनुसन्धान भइसकेका छन्, थप केही गर्नु परेन भनी प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। द्वन्द्वकालमा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति दिने, शहीद घोषणा गर्ने, भरण पोषण लगायतका कार्यहरूमा हाम्रो कुनै आपत्ति छैन, तर विगतका सम्झौताहरू उल्लङ्घन गर्ने कार्य भयो भने हाम्रो गम्भीर ध्यान तर विगतका सम्झौताहरू उल्लङ्घन गर्ने कार्य भएमा हाम्रो गम्भीर ध्यानाकर्षण हुनेछ, ध्यानाकर्षण भएर जानेछ। यदि थप छानबिन गर्ने हो भने विगतका सबै आयोग गठन एवं छानबिन समितिका रिपोर्टहरू सार्वजनिक होस् र उच्च स्तरीय सर्वदलीय संसदीय समिति निर्माण होस्। तर गृह मन्त्रालयले खटाएको पुलिसलाई दबाब दिएर पूर्वाग्रही आधारमा रिपोर्ट तयार गरेर निर्दोषलाई फसाउने र दोषीलाई पक्षपोषण गर्ने उक्साउने कार्य भयो भने नेपाली जनताले स्वीकार्ने छैनन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको धारणालाई हामीले प्रस्तुत गर्यौं। आजको मधेस दृष्टिमा उहाँसँगको कुराकानीमा आधारित रहेर हामीले उपेन्द्र यादवको गौर हत्याकाण्डबारेको उहाँको धारणा पस्केका हौँ। गौर हत्याकाण्डको बारेमा यहाँहरूलाई थाहा नै छ। 28 जना माओवादी कार्यकर्ता र सर्वसाधारणको ज्यान गएको त्यो 17 वर्ष अगाडिको घटना हो, जुन घटनाले अहिलेको राजनीति तरङ्गित भइरहेको छ र सरकारले यसलाई एउटा जो आन्दोलन गरिरहेको समूह छ घटनाको छानबिन अगाडि बढाउने भनेर आन्दोलन स्थगित गरेको पछि उपेन्द्र यादवले दिनुभएको धारणा हो यो। जसपाका अध्यक्ष, त्यतिखेर मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवको धारणा हामीले प्रस्तुत गर्यौं। धन्यवाद।